नमस्कार, म प्रकाश घिमिरे। कार्यक्रम रूपान्तरणको यो श्रृङ्खलामा तपाईलाई स्वागत छ। हामी रूपान्तरण कार्यक्रममा समष्टिगत विकाससँग जोडिएका विशिष्टीकृत विषयवस्तुमा विवेचना र छलफल गर्छौँ। यस क्रममा आज हामी नेपालको उच्च शिक्षाको पाटोलाई उठान गर्दैछौँ। उच्च शिक्षालाई पनि खास गरी नेपाली समाजले नेपालको उच्च शिक्षाबाट कस्तो किसिमको अपेक्षा गरेको छ अनि समाजको आवश्यकता के हो, त्यो समाजको अपेक्षा र आवश्यकतालाई हाम्रो विश्वविद्यालयको नीति, त्यसका कार्यक्रम र त्यसको कार्यसम्पादनले सम्बोधन गर्न सकेको छ कि छैन या सम्बोधन गर्न चाहेको छ कि छैन भन्ने पाटो पनि उठ्न सक्छ। यही विषयमा हामी कुराकानी गर्दैछौँ। यो विषयमा कुराकानी गर्नका लागि आज हामीसँग प्राध्यापक डाक्टर गणेशमान गुरुङ हुनुहुन्छ। उहाँ विश्वविद्यालय अनुदान आयोगको पूर्व अध्यक्ष पनि हुनुहुन्छ र उहाँ चाहिँ विभिन्न अध्ययन अनुसन्धानको क्षेत्रमा संलग्न हुनुहुन्छ। त्रिभुवन विश्वविद्यालयमा पनि लामो समयसम्म उहाँ कार्यरत हुनुभयो। डाक्टर साहब, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद छ, सम्झाउनु भयो, धन्यवाद छ।
तपाईँ पनि त्रिभुवन विश्वविद्यालयमा लामो समयसम्म सेवा गरेर बस्नुभयो। नेपालको उच्च शिक्षाको कुरा गर्दाखेरि त्रिभुवन विश्वविद्यालय नै एउटा पहिलो र अहिले पनि कुल विद्यार्थीको करिब करिब 80% हिस्सा ओगट्ने, 11 विश्वविद्यालयमध्ये 80% भन्दा बढी विद्यार्थीहरूको हिस्सालाई ओगट्ने विश्वविद्यालय हो, जुन विश्वविद्यालय आज 6 दशक पार गरिसकेको छ।
हो।
यो 6 दशकमा हाम्रो विश्वविद्यालयको पहिचान समाजप्रतिको है, समाजले त्यो विश्वविद्यालय हेर्ने दृष्टिकोण कस्तो छ, तपाईँलाई कस्तो लाग्छ? तपाईँ समाजशास्त्री पनि हुनुहुन्छ।
समाजले हेर्ने दृष्टिकोण भन्नु
समाजले हेर्ने दृष्टिकोण अर्थात् विद्यार्थी समाज भनेको विद्यार्थी अभिभावक भनौँ न, कसरी हेर्छ हाम्रो विश्वविद्यालयलाई?
त्रिभुवन विश्वविद्यालय हाम्रो देशको एउटा जेठो विश्वविद्यालय हो। त्यसैबाट हामी उत्पादित भयौँ, त्यसकै उत्पादन हामी हौँ। तैपनि आज त्रिभुवन विश्वविद्यालय हेर्ने सवालमा यहाँले जुन प्रश्न उठाउनुभयो त्यो त्यसरी हेर्दाखेरि यसको गुणस्तर घट्दै गएको, यसको मान मर्यादाहरू चाहिँ खस्केको र यसको जुन इज्जत हो त्यो इज्जतमा धब्बा लागेको र यो माथि उठ्न नसकेको त्यस्तो अनुभव हुँदाखेरि कता कता आफूलाई पनि त्यहीँ धेरै वर्ष पनि पढाइयो, त्यहीँ पढियो, त्यसले गर्दाखेरि चित्त दुखेर आउँछ, धेरै कमी कमजोरीहरू छन् भइरहेको।
यो गुणस्तर खस्किएको, मान मर्यादा घटेको, इज्जत घट्दै गएको भनेर जुन तिनवटा शब्दावली यहाँले प्रयोग गर्नुभयो, किन त्यसो भइरहेछ? समाजले किन त्यसरी हेरिरहेछ त्यो विश्वविद्यालयलाई?
सर्वप्रथम त जुन मान मर्यादा गिरेको, यसको इज्जत घटेको भने नि मैले त्यो सवालमा एउटा उच्च स्तरका जुन पदाधिकारी सहायक डिनहरूकै यहाँले सुन्नुभयो, एउटा बालिकालाई बलात्कार गर्न थालेको, एकजना सहायक डिनले कसले चाहिँ 50,000 पैसा बुझेको, परीक्षा निर्णय कार्यालय कुनै कर्मचारी हाम फालेर मरेको, सेवाकै एउटा कर्मचारी पनि 3 तले 4 तले भवनमा अस्ति भर्खर चाहिँ फालेर मरेको, यसले त चाहिँ के अरे त भन्दा हाम्रो इज्जत त चाहिँ धब्बा लागेको प्रमाणित भयो नि त, खसेको देखियो नि त। अब गुणस्तर खसेको सवालमा यहाँले जसरी उठ्नुभयो,
ती दुई चारवटा सूचकहरू भन्न सकियो, त्यसको कारण के हो जस्तो लाग्छ तपाईँलाई? गुणस्तरमा म फेरि आउँछु अहिले। त्यसको कारण के हो? त्यसको नेतृत्व, त्यसको राजनीतिक हस्तक्षेप या अरू त्यहाँभित्रको त्रिभुवन विश्वविद्यालयको आफ्नो चाहिँ क्षमता कमजोर हुनु के हो?
त्यसको त्रिभुवन विश्वविद्यालयमा जुन एउटा प्रशासन ठिक ढङ्गले चल्न पर्ने हो त्यो हुन सकेन। त्यसको नेतृत्व लिने vice chancellor, registrar, rector, dean जो पदाधिकारीहरू छन् ती पदाधिकारीहरूमा एकमत भएर एकै ठाउँमा बसेर विश्वविद्यालयलाई चाहिँ माथि पुर्याउने सवालमा, त्यहाँको प्रशासनलाई चुस्त दुरुस्त राख्ने सवालमा एक हुन सकेनन्। यो एक हुन नसक्ने कारणमा के छ भनेदेखि विभिन्न थरीका राजनीतिक प्रभावित प्राध्यापक सङ्घहरू, कर्मचारी सङ्गठनहरू, विद्यार्थी सङ्गठनहरू भइरहेको अवस्था छ।
अनि यो पदाधिकारी चाहिँ राजनीतिक भागबण्डाको आधारमा नियुक्ति गर्ने पनि हो।
नियुक्ति भन्ने जुन जुन परम्परा आयो, आइसकेपछि पनि विश्वविद्यालयको काम, त्यसको उद्देश्य के हो, भिजन मिसन गोल के हो, त्यसमा हामी एकबद्धता हुनुपर्छ भन्ने बिर्सेर आफ्नो खालको एउटा चाहिँ दललाई टेवा पुग्ने खालको, आफूलाई सहज हुने खालको काम गर्दाखेरि त्यो हुन गएको अवस्था छ।
त्यो एउटा त्यत्रो चाहिँ उच्च पदस्थ व्यक्ति, एउटा चाहिँ विश्वविद्यालय भनेको समाजलाई अहिलेको लागि होइन कि अबको एक शताब्दीपछि कता लैजाने भनेर एउटा दृष्टिकोण दिने होइन, त्यो अनुसारको योजना बनाउने, त्यो अनुसारको तयारी गर्ने, त्यो अनुसारको एउटा दिशा निर्देश गर्ने एउटा पवित्र संस्था पनि हो। त्यो संस्थामा बस्ने पदाधिकारीहरू नियुक्तिसम्म ठिक छ, नियुक्ति भइसकेपछि पनि उनीहरू राजनीतिक दल र राजनीतिक स्वार्थप्रति उत्तरदायी हुने हो कि समाज र विद्यार्थी राज्य राष्ट्रको आवश्यकताप्रति चाहिँ उत्तरदायी हुने हो?
यहाँले ठिक प्रश्न गर्नुभयो। मलाई पनि राजनीतिक पार्टीकै उसमा चाहिँ धेरै पदमा नियुक्ति खाएको मान्छे हुँ। त्यसले नियुक्ति भइसकेपछि जुन संस्थामा गइन्छ त्यो संस्थाको उद्देश्य परिपूर्ति गर्नको लागि गएको पदाधिकारी नेतृत्व लिने व्यक्तित्वले काम गर्नुपर्छ भन्ने मेरो भनाइ छ। त्यसले गर्दाखेरि प्रभावित राजनीति प्रभावित हुनु हुँदैन। त्यहाँ गएपछि त्यो पवित्र संस्था त्रिभुवन विश्वविद्यालयको मान मर्यादा के हो, त्यसको उद्देश्य के छ, त्यसको परिपूर्तिको लागि सबैले समेटेर विभिन्न राजनीतिक आस्थामा राजनीतिक पार्टीमा आस्था राखेका प्राध्यापकहरू, शिक्षकहरूलाई जाने, त्योपछि कर्मचारीहरूलाई सँगै एकमुष्ट सँगै राखेर सँगै लैजानु पर्नेमा आफूले चाहिँ प्रस्ट्याउन सक्नु पर्दछ, गएको पदाधिकारीले प्रस्ट्याउनु पर्दछ, आफू पनि अग्रसर हुनुपर्दछ र आफूले पनि त्यस्तो खालको चाहिँ कामहरू छोडेर अगाडि बढ्न सक्नु पर्दछ। त्यसको कमी रहेको अवस्था हो।
तपाईँ पनि विभिन्न स्थानहरूमा एउटा राजनीतिक नियुक्तिको आधारमा नेतृत्व लिनुभयो। जस्तो उदाहरणको लागि विश्वविद्यालय अनुदान आयोगको अध्यक्ष भएर तपाईँ बस्नुभयो। राजनीतिक रूपमा दबाब र प्रभावहरू कतिको आउँछ त्यहाँ काम गर्दाखेरि?
आउँछ। त्यो मात्र नभन्नुहोस्, लोकसेवा आयोगको सदस्य हुँदाखेरि पनि ठुला नेताका भन्दा बिचका मझौला खालका नेताहरूको धेरै प्रेसर आउँथ्यो।
लोकसेवा आयोगमा पनि कस्तो खालको प्रेसर आउँथ्यो?
लोकसेवा आयोगमा हुँदाखेरि पनि मलाई सम्झना छ, फलानालाई इन्टरभ्यूमा अन्तर्वार्तामा हेरिदिनु पर्यो, लिखित परीक्षालाई कसरी चाहिँ यसलाई त्यसमा ल्याउन सकिन्छ भन्ने दबाबहरू जान्थ्यो।
नेताले नै त्यसो भन्छन्।
त्यो निकै जाने मझौला खालका, त्यो ठुलो नेताले भन्ने त्यो मझौला खालकालाई भन्न लगाउने भन्ने के हुन्छ त्यहाँ कतैबाट आउँछ। त्यो आउँदाखेरि चाहिँ नि माननीय प्राध्यापक डाक्टर भीमदेव भट्ट र म सदस्य थियौँ। हामी आफ्नो पार्टीमा बल्खुमै गएर यो खालको चाहिँ टेलिफोनहरू आउनु भएन, काम त्यो संस्थालाई चाहिँ पवित्र रूपमा राख्नुको लागि काम गर्न दिनुहोस् भनेर हामीले भरतमोहन अधिकारी जो स्वर्गीय भरतमोहन अधिकारी हुनुहुन्छ, उहाँले केही नेताहरू सबलाई बोलाएर अब यो खालको दबाबहरू हामीले चाहिँ उहाँलाई भन्नु काम गर्न छोडौँ भन्ने उहाँले भनेको मलाई अहिले पनि सम्झना छ। त्यसरी के त भने नियुक्ति पाएको पदाधिकारी पनि नियुक्ति गर्नको लागि चाहिँ जुन सहयोग गर्ने पार्टी हो, साथी मित्रहरू हो, पद नेता हो, उहाँलाई पनि भन्न सक्नु पर्दछ कि त्यो संस्थामा मलाई राम्रो काम गर्न दिनुहोस् भनेर।
त्यसपछि के भयो?
अब रह्यो, अब त्यो पछि धेरै काम भयो, त्यो धेरै काम भयो,
कम भयो। पार्टीले सर्कुलर जारी गर्यो त्यसो नगर्नु भनेर।
त्यो नगर्नु भनेर उहाँले माथिल्लो नेतासँग कुरा भरतमोहन अधिकारीजीले त्यसले ल्याएपछि धेरै काम भयो। यहाँले कुनै बेला चाहिँ हाम्रो भीमदेव भट्टसँग सोध्नु होला। त्यो पछाडि गएर के त भनेदेखि हामीले के आँट गऱ्यौँ भने राजनीति गरी नियुक्ति गरेको व्यक्तिले पार्टीको काम गर्ने होइन, त्यो संस्थाको लागि चाहिँ काम गर्ने हो भन्नेमा आज हामीलाई ठुलो विश्वास जाग्यो। अब यहाँले सोध्नुभयो विश्वविद्यालय अनुदान आयोगमा
भने अब विश्वविद्यालय अनुदान आयोगमा म फेरि आउँछु। भनेपछि एउटा कुनै राजनीतिक पार्टीले नियुक्ति गरेर पठाउने एउटा विज्ञले त्यो स्थानमा पुगिसकेपछि उसले आँट गर्नुपर्छ कि राजनीतिक आस्थाभन्दा अलग रहेर, अर्थात् दबाब र प्रभावभन्दा अलग रहेर म काम गर्न सक्छु भन्ने किसिमको आँट प्रदर्शन गर्न सक्यो भने त्यहाँ राजनीतिक प्रभावलाई कम गर्न सकिन्छ, होइन?
त्यो राजनीतिक प्रभाव त कम हुन्छ नै, त्यसबाट चाहिँ पार्टीहरूलाई थाहा छैन, त्यो पार्टीलाई अप्रत्यक्ष रूपमा फाइदा हुन्छ। के हुन्छ भनेदेखि नेपाली काङ्ग्रेसले अथवा नेकपा एमाले अथवा नेपाल कम्युनिस्ट पार्टीले भनौँ न अहिलेलाई पठाएको व्यक्तिले राम्रो काम गरेको छ भने बाहिरबाट के आउँछ भनेदेखि त्यो नेपाली काङ्ग्रेसले पठाएको प्रतिनिधि राजनीतिक नियुक्ति पाएको व्यक्तिले गजब काम गर्यो भए, काङ्ग्रेसले राम्रो मान्छे पठायो भन्ने चाहिँ सन्देश जान्छ बाहिर। नेपाल कम्युनिस्ट पार्टीले त्यसरी पठायो भने सिन्सियरली राम्रोसँग निष्पक्षमा काम गर्यो भनेदेखि त्यसको श्रेय अप्रत्यक्ष रूपमा त्यो पार्टीलाई जान्छ भन्ने कुरा हामीले बिर्सनु हुँदैन।
अब विश्वविद्यालय अनुदान आयोगको कुरा गरौँ, त्यहाँ चाहिँ तपाईँलाई कस्तो किसिमको राजनीतिक दबाब र प्रभाव आउँथ्यो?
राम्रो मान्छे छान्यो भन्छ। विश्वविद्यालय अनुदान आयोगको प्रभावमा तपाईँलाई प्रष्ट रूपमा भनिदिउँ, अनुदान माग्नको लागि चाहिँ ओहिरो लाग्छ। अनि सुरुमा धेरै जानकारी थिएन, अनुदान दियौँ। अनुदान दिइसकेपछि बिचका जुन बिचौलिएहरू छन्, बिचौलिएका रूपमा होइन माध्यमको रूपमा काम गरे नि, लय पछाडि चाहिँ उनीहरू होटलमा गएर डाक्टर गणेशमान गुरुङलाई भनेर यति रकम, यति लाख, यति करोड निकास अब खान पऱ्यो नि त, बस्न पऱ्यो नि त भन्ने कुरो त नि आइहाल्यो, मका थाहा पाइहालेँ मैले होइन, लाख खायो, क्याम्पसलाई गएको निकास बिचमा खान थालेँ पैसा।
त्यो क्याम्पसलाई निकासा गरिदिएको पैसा निकासा
त्यो पछाडि गएर त्यो एकाउन्ट पे के भन्छ नि, त्यो सम्बन्धित जाने संस्थाकै खातामा, क्याम्पसको खातामा जाने तुरुन्त गरिदिएँ।
चेक चाहिँ तामा जाने।
त्यस्तो खाले चाहिँ थाहै नपाइकन चाहिँ मैले चाहिँ रोकिहालेँ। त्यसरी थिएन, चेक लिएर जाने गर्थेँ।
ए पहिला त्यस्तो एकाउन्ट पे सिस्टम थिएन
अनि काठमाडौँको एउटा होटलमा बस्यो, त्यो जिल्लाबाट कुन क्याम्पसको को आएको छ बिचमा क्याम्पसमा उनीहरू राख्यो, मैले रकम मिलाइदिएँ बुझिस् भनेर रकम पनि आफूले पनि बुझ्यो अनि क्याम्पसलाई थोराइदियो। त्यो पनि जानकारी छ मलाई चाहिँ।
भने।
त्यस्तो खालको एउटा भ्रष्टाचार निवारण गर्ने तरिका धेरै छन्, तर चाहिँ के भने त्यो जाने पदाधिकारी नेतृत्व गर्ने मान्छे निष्पक्ष र निष्कलङ्क हुनुपर्दछ, इमान्दार भन्नुपर्छ भन्ने मेरो भनाइ।
अनि त्यो क्याम्पसहरूलाई चाहिँ अनुदान माग्ने सिलसिलामा त्यो एउटा राजनीतिक रूपमा भनाएर अर्थात् दबाब दिएर त्यो चाहिँ यो क्याम्पसलाई पैसा दिनु पर्यो अर्थात् अनुदान दिनु पर्यो अर्थात् व्यक्तिलाई पनि त्यहाँ त विभिन्न किसिमका चाहिँ अनुदानहरू हुन्छन् आउँछ।
लहरै आउँछ, लहरै आउँछ, लहरै आउँछ, त्यसलाई अड्कल्न पर्छ, त्यसलाई चाहिँ ठिक ढङ्गले लान सक्नु पर्दछ। र कतिपय कस्तो छ भनेदेखि क्याम्पसहरू चाहिँ जुन राजनीतिक पार्टीले कसैले चाहिँ प्रभाव बनाएर जमाएका क्याम्पस हुन्छ उनीहरूले के ठान्छ भनेदेखि यो फलाना पार्टीले पठाएको अध्यक्ष हो, उसले दिन्छ कि दिँदैन भन्ने होइन, कमजोर मनस्थितिमा बसेका हुँदो रहेछन्। र कतिपय जुन क्याम्पसमा सञ्चालन समिति काङ्ग्रेस भएको ठाउँमा मैले टेलिफोनमा ए काङ्ग्रेस साथी पैसा लिन आऊ भनेको छु मैले। त्यसले गर्दाखेरि त्यो पदबाट चाहिँ त्यसरी हेर्ने होइन। मैले ठट्टको रूपमा तिमीले मलाई एमाले ठान्यौ, म एमाले होइन, म विश्वविद्यालय आन्दोलनको अध्यक्ष हुँ भनेर मैले प्रमाणित गर्नको लागि ठट्टामा तिमीहरू जुन कमजोर मनस्थितिमा छौ तिमीहरू उपयुक्त ढङ्गले प्रस्ताव लिएर आऊ भनेर पैसा दियो, मलाई प्रमाणहरू छ मसँग।
भनेपछि हाम्रो समाजको मनोविज्ञान पनि त्यो नेतृत्वमा बस्ने कुन पार्टीको मान्छे हो त्यो म फरक पार्टीको भनेर पहिले नै उसले कित्ता छुट्याएर आफै कमजोर हुन्छ।
मनोविज्ञान पनि उसले किन छुटेर काम गर्छ, आफै कमजोर हुन्छ। र हुने भए पनि कतिपय जाने त्यो नेतृत्व गर्ने मान्छे पनि ठ्याक्क भेदभाव गर्न थाल्छ, त्यो गर्ने होइन।
यो किन भयो होला डाक्टर साहब यस्तो?
यो हिजोदेखि नै जाने साकाडी गर्दै आएका अनि त्यो खालको एउटा माइन्ड मेकअप भन्छ नि, मनस्थिति निर्माण गर्दै गएको। हाम्रो फलाना पार्टीले पठाएको हाकिम हो, फलाना पठाएको हाकिम सदस्य सचिव हो, अध्यक्ष हो, उसले हामीलाई देला र भन्ने कमजोर मनस्थिति एकातिर, अनि कहिलेकाहीँ ती हामीभन्दा अगाडिको कोही होला त्यस्तो हेरेर दिने, दल हेरेर साथी हेरेर होइन त्यति दिने पनि होला। तर के छ भने मैले जुन ढङ्गले गर्ने त्यही ढङ्गले जानुपर्दछ, त्यो संस्थाको जाने एउटा हितमा काम गर्नुपर्दछ, त्यसलाई माथि पुऱ्याउनु पर्दछ।
त्यो राजनीतिक मनोभावको आधारमा विभाजित हाम्रो एउटा मनोविज्ञान जुन छ नि है, त्यो मनोविज्ञानलाई परिवर्तन गर्न सकियो भने पनि जुन किसिमको एउटा हरेक क्षेत्रमा राजनीतिकरण गर्ने र राजनीतिक दृष्टिकोणले हेर्ने हाम्रो जुन एउटा परम्परा छ अर्थात् प्रवृत्ति छ, त्यसलाई चिर्न पहिला समाज अगाडि बढेर राजनीतिक दललाई तिनीहरूले ट्र्याकमा ल्याउने हो कि अर्थात् राजनीतिक दल अगाडि बढेर समाजलाई परिवर्तन गर्न सक्छ तपाईँको विचारमा?
राजनीतिक पार्टीहरू, राजनीतिक नेताहरू पनि अब क्लियर भिजन लिएर अगाडि बढ्नु पर्दछ र म जस्तै त्यस्तो पदमा बस्ने मान्छेले पनि आफूलाई स्पष्ट पार्दै जानुपर्दछ। हरेक क्याम्पसमा जहाँ गएँ नि म, तपाईँको चाहिँ म त मेची महाकाली घुमेँ, त्यतिखेर त धेरै रकम बाँड्न नसकेर बसिरहेको थिएँ, खुम्चिएर बसिरहेको थिएँ। वर्ल्ड ब्याङ्कले त्यो पैसा 6 महिनाभित्र बाँड्न सकेनौ भनेदेखि यो बन्द गर्छु भनेर चाहिँ हामीलाई चाहिँ आयो प्रश्न। हामीले भन्यौँ 6 महिनाभित्र दिन पाइने पैसा नियम कानुनले दिएको कुरा मिलाएर क्याम्पसको भलाइको लागि चाहिँ बाँडिदिएपछि 6 महिनापछि हातले गुड भनेछ मलाई, गुड वर्ल्ड ब्याङ्कले। त्यसले गर्दा के त भनेदेखि खुसी बनाउनु पर्छ अनि चाहिँ हामीले अगाडि बढ्नु पर्दछ। तर के भने समाज आफू पनि बन्नु पर्दछ, आफूलाई पनि सुधार गर्नुपर्दछ, समाजले पनि हेर्ने दृष्टिकोण फेर्दै लानु पर्दछ र नेताहरूले पनि यी कुरालाई चिर्दै चिर्दै लानु पर्दछ।
भने दुइटै कुरा आयो, दुवैतिर।
नेताले चाहिँ हामीले पठाएको मान्छेले हामीलाई अनुकूल काम गर्छ भनेर सोच्न हुँदैन। नेताले, पार्टीले हामीले पठाएको मान्छेले त्यो संस्थामा राम्रो काम गरेर आओस्, भ्रष्टाचारी नहोस्, भ्रष्टाचार उन्मूलन गरोस्, त्यो संस्थाको हितमा काम गरोस् भनेर सोचेर पठाउनु पर्दछ।
त्यो सोच कस्तो अलिकति फेरबदल हुँदै गएको पाउनु भएको छ तपाईँ पछिल्लो समयमा कि उस्तै छ?
मलाई अझै शङ्का लाग्दछ, अझै मलाई झन् स्पष्ट भइसकेको छैन।
अझै शङ्का लाग्छ। अनि तपाईँलाई अर्को कुरा पनि सोधौँ, धेरै मान्छेहरूले एउटा उपयुक्त समय पनि हो तपाईँ जस्तो स्पष्ट बोल्ने व्यक्तिसँग कुरा गर्ने, मान्छेहरूको एउटा अनुमान के रहन्छ भने कुनै राजनीतिक पार्टीले कुनै एउटा विज्ञलाई नियुक्ति गर्यो भने त्यहाँ ठुलो पैसाको चलखेल भयो, कुनै प्रमाणको बिना पनि हामीले अनुमान गर्छौँ कि त्यहाँ कतिको लेनदेन भयो भन्ने किसिमको हाम्रो समाजको मनोविज्ञान पनि त्यो छ।
किन भनेदेखि नि
त्यस्तो पनि हुन्छ?
त्यस्तो मैले अनुभव गरिनँ, तर पत्र पत्रिका मैले प्रशस्त पढ्ने मौका पाएको छु। एउटा कुरा
अर्थात् तपाईँलाई नियुक्ति गर्ने सिलसिलामा कुनै राजनीतिक दलको बिचको व्यक्तिले डाक्टर साहब तपाईँलाई यहाँ लैजान्छु, तपाईँले यति पार्टीलाई योगदान गर्नुपर्छ या यति चाहिँ पैसा अर्थात् निश्चित किसिमको कुनै लाभ चाहिँ यो हामीलाई हुनुपर्छ व्यक्ति या व्यक्ति पार्टीसँग जोडिएको व्यक्तिलाई भन्ने कुनै अहिलेसम्म आएको छ कि छैन तपाईँलाई?
त्यस्तो मैले अनुभव गरिनँ, अरूको मैले सुनेको छु। म त्यो अर्थमा तपाईँलाई के प्रस्ताव छु भने म असाध्यै भाग्यमानी हुँ। मलाई चाहिँ समाजशास्त्र विभागीय प्रमुख घरै आएर होइन कमलकृष्ण जोशी भिसी हुँदा मान्छे पठाएर म भएको 2 दिन सोचेर मात्र हुन्छु भनेर मलाई स्वतन्त्र रूपमा काम गर्न दिए, म पहिला विभागीय प्रमुख हुन्छु भनेर गएको मान्छे शर्तसहित। अब लोकसेवाको सदस्य हुँदाखेरि म मधेसतिर थिएँ। मधेसतिर हुँदाखेरि चाहिँ नि त्यतिखेर पार्टीको महासचिव कमरेड आदरणीय माधव कुमार नेपाल हुनुहुन्थ्यो र त्यहाँबाट तपाईँलाई त चाहिँ 15 जनाभित्र पारेको छ भन्यो, 15 जनाबाट भोलि बिहान 2 जनामा आयो, तपाईँ त त्यहाँ जानुभयो भन्ने खबर पाएँ। त्यो मलाई थाहै थिएन, मेरो कल्पना बाहिरको थियो। लोकसेवा जाँदा मैले विश्वविद्यालयबाट राजीनामा दिएर जागिरबाट मैले छोडेर जानु पर्यो। त्यो पछाडि गएर एकाध वर्ष म बसेँ घरै, एका बिहानै मलाई बल्खुबाट फोन आयो, तपाईँ तल आउनुहोस् भनेर है। आदरणीय विष्णु पौडेल लगायत ईश्वर पौडेलले बोलाउनु भयो, तल गएँ। तपाईँ त्रिभुवन विश्वविद्यालयको भाइस चान्सलर हुने कि विश्वविद्यालय अनुदानको अध्यक्ष हुने भन्नुभयो। म लोकसेवा सदस्य भएको एउटा अध्यक्ष हुनु पर्यो, म समस्त देशलाई चाहिँ विश्वविद्यालय हेर्छु भने म त्यहाँ गएँ। मैले यो कुरो केही पनि गर्न परेन। 2070 सालमा भदौको 18 गते मलाई फोन गयो, म विश्वविद्यालय अनुदान आयोग पनि देख्दै थिएँ है। कमरेड विष्णु पौडेलको फोन गयो अनि माधवले कुरा गर्नुभयो,
तपाईँले त्यो कुरा चाहिँ भोग्नु परेन।
मैले भोग्न परेन।
अरू साथीहरूको तपाईँहरूको त कुराकानी छलफल हुन्छ होला, अरू साथीहरूको पनि यस्तै हुन्छ होला त?
दौडधुप देखाएको छु, त्यो लेनदेन मलाई थाहा छैन, दौडधुप देखाएको छु, किन यति दौडधुप गर्छन् भनेको म अलिक अचम्म पर्यो।
दौडधुप गर्दा त केही न केही त्याग गर्न तयार हुन्छ होला नि त हो, किनभने उसले केही न केही लोभ एउटा आश गरिरहेको हुन्छ, त्यो प्राप्तिका लागि उसले केही न केही त्याग गर्न, सेक्रिफाइस गर्न त ऊ तयार हुन्छ।
होला त्यो उनीहरूको
त्यहाँनिर लेनदेन हुन्छ होला कि हुँदैन होला?
त्यो कसरी मैले अनुमान गर्नु अरूको बारेमा, तर दौडधुप गर्न हुँदैन भन्छु कि म। आवश्यक पऱ्यो भने बोलाउँछन्, आवश्यक पऱ्यो भने थपक्क बस्ने हो भन्छु मैले चाहिँ होइन।
त्यो एउटा संस्कार हामीले विकास गर्न सक्यौँ भने पनि त्यहाँ चाहिँ एउटा राजनीतिक प्रभाव र दबावको मात्रा चाहिँ घट्न सक्छ।
संस्कार डेभलप गर्नुपर्छ, विकास गर्नुपर्दछ। लेनदेन नभए पनि के प्रभाव त पर्छ नि त। तँलाई मैले नियुक्ति गरिदिएको, तैँले अनुकूल गर भन्ने अवस्था आयो भने अप्ठ्यारो पर्दैन। त्यसले निमन्त्रणा गरेर आह्वान गरेर जाँदाखेरि आफ्नो गढ बस्छ।
सायद तपाईँलाई त्यो आह्वान गरेर तपाईँलाई चाहिँ बोलाएको हुनाले सजिलो पनि भयो होला, नत्र तपाईँ
मैले त्यस्तो कहिले अनुभव गर्न पऱ्यो। मलाई बडो राम्रो कुरो, मैले किनभने यहाँलाई निवेदन गरेँ, समाजशास्त्र विभाग प्रमुख हुँदाखेरि मलाई स्वतन्त्रमा काम गर्न दिनुहुन्छ दिनुहुन्न भनेर मैले कमलकृष्ण जोशी जुन भिसी हुनुहुन्छ उहाँलाई सोधेँ, स्वतन्त्र रूपमा काम गरेर भनेर गएको म।
कहिलेकाहीँ यस जस्तो अब लोकसेवा आयोगको त त्यो फरक एउटा संस्था भयो, त्यसको कुरा नगरौँ। विश्वविद्यालय अनुदान आयोग कहीँ न कहीँ रूपमा केही न केही रूपमा एउटा राजनीतिक रूपमा कतै न कतै त्यसको चाहिँ सम्बन्धहरू पनि हुन्छ होइन, किन त्यो प्रत्यक्ष समाज विश्वविद्यालय के अरे विद्यालय क्याम्पसहरूसँग जोडिने हो। त्यो व्यक्तिलाई कहीँ न कहीँ मलाई यो पार्टीले नियुक्ति गरे हो, त्यस कारणले कहीँ न कहीँ मैले पार्टीलाई योगदान गर्ने तरिकाले पनि अलिकति चाहिँ स्पेस राख्नुपर्छ भन्ने भाव आउँछ कि आउँदैन? तपाईँलाई आयो कि आएन?
त्यस्तो त मलाई आएन,
एकदम इमान्दारितापूर्वक भनिदिनुहोस् न।
किनभनेदेखि चाहिँ मैले बझाङको जय पृथ्वीबारी क्याम्पसमा मैले रकम पठाएँ, पैसा काम गरेनन्, म आफै गएर बन्द गरिदिएछु, तपाईँ पाउनुहुन्न, रोकिदिएछु। मलाई दबाब आयो पार्टीहरूको, उतैको जिल्लाका साथीहरूले यो पैसा रोकिदिनु, कामै नभए ठाउँ पैसा दिन्न भनेर म अडान लिइदिएँ होइन। त्यसले गर्दाखेरि मलाई त्यस्तो दबाब आएन। बरु के हो भने नेताहरूबाट मेरो अनुकूलको मेरो जिल्लामा मेरो गाउँको क्षेत्रमा भएको क्याम्पस छ, त्यसलाई अनुदान दिने व्यवस्था गरिदिनुहोस् भनेपछि मैले त्यसको प्रावधानहरू पुरा भयो भने विद्यार्थी सङ्ख्या हुनु पऱ्यो, भवन नपुग्यो भवनको माग गर्नु पऱ्यो, लाइब्रेरीको दिनु पऱ्यो। अनि चेक पनि गरेँ मैले झापाको बुधबारीको सीता रमेश क्याम्पस होइन, कति पूर्व हो नि त, त्यहाँ 9 लाख रुपियाँ दिएको छ नि पुस्तकहरू। अर्को पटकमा हेर्न जाँदाखेरि विश्वविद्यालय अनुदान प्राप्त भएर लाइब्रेरी निर्माण गरेको म कति खुसी भएँ, ल फेरि लैजाऊ थप तपाईँले भवन गरेर त्यसरी गइयो। अरू अन्यथा दलगत आधारमा हेरिएन, नेताको चाहिँ दबाब भन्दा पनि आह्वान आयो, मेरो क्याम्पसलाई चाहिँ हेरिदिनुहोस् भन्ने खालको आएकै हो, त्यसलाई चाहिँ हेरेर अनुकूल भएको ठाउँमा दिइयो। जस्तै नेपालगञ्जको एउटा क्याम्पसमा महिला पुरुषलाई बिएएमए पढ्ने कलेजमा एउटै टोयलेट हुँदा तपाईँ के कल्पना गर्नुहुन्छ? मैले भने यी 15 दिनबाट यी महिलाको लागि अर्को तपाईँको टोयलेट नबनाउने हो भने यहाँ दिन अनुदान रोकिन्छ भनेर म त्यहाँ भाषण ठोकेर हिँडाइयो, तुरन्त निर्माण गरेँ है।
निर्माण पनि भयो।
त्यस्तो खालको हो।
डाक्टर साहब, अब जस्तो तपाईँले आफ्नो अनुभवहरू राख्नुभयो त्यस्तै तरिकाले चाहिँ एउटा चाहिँ इमान्दारिता, एउटा प्रोफेसनल इन्टिग्रिटी मेन्टेन गरेर बस्न सक्ने त्यो चाहिँ दिग्गज नेतृत्व खास गरी विश्वविद्यालय अन्तर्गत चाहिँ कति छ हामी कहाँ? धेरै छ कि थोरै छ कि छैन, अभाव छ कि?
अप्ठ्यारो प्रश्न सोध्नुभयो, आफैलाई राम्रो भन्न पनि नहुने है कि शङ्का लाग्ने, त्यसले गर्दाखेरि तपाईँको प्रश्नको उत्तर दिँदाखेरि गढ लिएर अडान लिएर नेताले भनेको कुरालाई पनि विवेक ढङ्गले जाने, हुन सक्ने गर्ने, हुन नसक्ने हुन्न भन्ने त्यस्तो अडान लिने मान्छेहरू थिए।
पहिला
भाइस चान्सलर कमल कृष्ण जोशी, माधव शर्मा, होइन, आफ्नै पार्टीले पठाएको नेताहरूको कुरामा नमान्ने। त्यसले गर्दाखेरि मैले छोटोमा तल भन्नुपर्दा छैन भन्न मिलेन, कम छ।
कम छ, घट्दै गएको छ पहिलाको भन्दा, घट्दै गएको छ। यो त डरलाग्दो अवस्था हो नि।
अब बढ्ला। अब किनभनेदेखि व्यवस्था बदलिए पनि मानसिकता नबदलिएको सन्दर्भमा
भनेको अडान लिन सक्ने, एउटा प्रोफेसनल इन्टिग्रिटी मेन्टेन गर्न सक्ने बढ्ला भन्ने किन?
अब बढ्ला। अब किनभने कम्पिटिसनको आधारमा, प्रतियोगिताको आधारमा लिने सुरु गर्नुभएको छ माननीय शिक्षा मन्त्रीले। त्यो कम्पिटिसनको आधारमा आउने व्यक्तिहरूलाई परीक्षण गर्न बाँकी छ। तर आशा गर्नुपर्दछ त्यसरी प्रतियोगिताको आधारमा दरखास्त आह्वान गरेर लिएका भाइस चान्सलरहरू, रजिस्ट्रार डाइरेक्टरहरू राम्रो आउनुपर्छ र हुन्छ भन्ने मलाई लागेको छ। किनभने व्यवस्था परिवर्तन भयो, हाम्रो कार्यशैली र मानसिकतामा परिवर्तन आएन, तर अब आउनुपर्छ।
त्यही त, जति कम्पिटिसनको आधारमा गए तापनि त्यो चाहिँ हाम्रो मानसिकता र मनोविज्ञान धेरै ठुलो भूमिका खेल्न सक्ने त्यो चाहिँ लुप्त तत्त्व हुने रहेछ कि। त्यो तत्त्व, त्यो ग्रन्थि नै बोकेर जाने भइसकेपछि जति कम्पिटिसनबाट गए पनि त्यहाँ चाहिँ समाजले कति छिटो विश्वास गरिहाल्ने भन्ने प्रश्न त रहि नै राख्ने भयो। तर पनि निराश भएर बसिराख्ने कुरा त भएन फेरि,
एउटा कुरो ख्याल गर्नुपर्छ, सानो कुरो गल्ती भयो भने फेसबुक आइहाल्छ। सामाजिक सञ्जालहरू तपाईँले अनलाइन चलाएको छु भनेर नि, अनलाइनहरू सामाजिक सञ्जाल यति जाने क्रियाशील छन्, मैले एउटा त्रुटि गरेँ भनेदेखि भर्खरै जाने बजारमा आउँछ, त्योभन्दा ठुलो बेइज्जत के हुन्छ र भइराखेको देख्नुभएको छ। मैले नाम लिन परेन, कता कता मान्छेका भ्रष्टाचारीका होइन बलात्कारका मुद्दाहरू अगाडि आएर कुन अवस्थामा छ, यी कुराहरू सतर्क रहनको लागि पनि अब आउने जुन पदाधिकारीहरू छन् विश्वविद्यालयको, उहाँहरू सतर्क भएर काम गर्नुहुन्छ भन्ने मलाई ठ्याक्क चाहिँ लागेको कारण मैले धेरै सुध्रिन्छ।
त्यसले गर्दा सुध्रिन्छ भने तपाईँलाई लागेको।
यिनीहरूको ठुलो भूमिका छ सुधार्नमा।
पहिला गुपचुप रहन्थ्यो बढी, होइन?
पहिला थाहा हुँदैन थियो, पहिला पनि बलात्कार थुप्रो हुन्थ्यो नि, तर आउँदैन थियो, गाउँ गाउँमै मिटाउँथ्यो, भलादमीले मिटाएर खान्थे, मिलाएर खान्थे।
अब
अब त छैन नि त।
अहिले यो सूचना प्रविधिको विकास र समाजमा आएको सचेतनाको कारणले निगरानी बढ्दै गयो, खबरदारी बढ्न थाल्यो
ठुलो ठुलो खबरदारी, ठुलो निगरानी तपाईँले त्यो भन्नु यसले सुधार गर्छ।
भने यसले सुधार ल्याउँछ भने तपाईँलाई चाहिँ, तपाईँको चाहिँ भनौँ न एउटा आशा चाहिँ त्यो हो।
मेरो ठुलो आशा छ र एउटा प्रतियोगिताको आधारमा उहाँले राम्रै छान्नुहुन्छ भन्ने विश्वासका साथ यी दुईवटा कुराले चाहिँ र उहाँले राम्रो काम गर्नु भएन भने पनि भोलि पनि त्यसको जुन कमेन्ट आइहाल्छ बजारमा, बस्न सकिँदैन। कमेन्ट आएर काम गर्न नसकेर पदमा बसिराख्नु त लाजमर्दो हुन्छ मान्छेलाई। कि छाती फुकाएर काम गर्नुपर्छ, मैले भने नि छाती फुकाएर काम गर्न सक्नु पऱ्यो ढङ्गले।
हाम्रो अब गुणस्तरको कुरा गरौँ न अलिकति। हाम्रो विश्वविद्यालयको त्रिभुवन विश्वविद्यालय सबैभन्दा ठुलो विश्वविद्यालय, अहिले पनि अघि पनि हामीले कुरा गऱ्यौँ, 80% बढी विद्यार्थीलाई अझै पनि त्यही विश्वविद्यालय अन्तर्गत भएका हुनाले त्यो बढी चर्चाको विषय हुनु स्वाभाविक हो। र त्यो विश्वविद्यालयले जे गर्यो त्यही मानक हुने रहेछ कि अरू विश्वविद्यालयको लागि पनि, होइन?
एक्ज्याक्टली, ठिक ठिक, एकदम ठिक।
त्यसले गर्दा त्रिभुवन विश्वविद्यालयले सुधार गरेर देखाइदियो भने बाँकी 10वटा विश्वविद्यालयले पनि हामीले त्रिभुवन विश्वविद्यालयले जस्तै गर्नुपर्छ भन्ने एउटा आदर्श बन्दो रहेछ। त्रिभुवन विश्वविद्यालयमा चाहिँ व्यथिति भयो भने टियुले त त्यसो गरिरहेछ, हामी त भर्खरका पछिका हो नि भन्ने खालको त्यो एउटा चाहिँ भनौँ न आफूलाई चाहिँ गलत कामलाई निरन्तरता दिनको लागि आधार बनाउने एउटा पक्ष पनि हुँदो रहेछ। त्यो सन्दर्भमा हाम्रो समग्र विश्वविद्यालय गुणस्तरलाई तपाईँ कहाँनिर राखेर हेर्नुहुन्छ?
गुणस्तर खस्कँदो छ।
खस्काउँदछ
म यहाँहरूसँग चाहिँ के सहमत भयो भनेदेखि यो जेठो विश्वविद्यालय र पहिलो विश्वविद्यालय भएकोले त्रिभुवन विश्वविद्यालय राम्रो भएको सन्दर्भमा अन्य विश्वविद्यालयहरू सबै राम्रो हुन्छन् भन्ने जुन मार्गदर्शकको भूमिका निर्वाह गर्छ भन्नुभयो, त्यसमा म चाहिँ 100% सहमत छु। तर गुणस्तर खस्कदो अवस्थामा छ, अब उठ्ला भन्ने मैले आशा राखेको छु। यसको कारण सोध्नुहुन्छ भने पहिला त्रिभुवन विश्वविद्यालयमा हाजिर गरेर टाप गर्छ, हाटा भन्थ्यो क्या, हाजिर गरेर टाप गर्छ।
किन? कारण हाजिर लाउने, टाप कस्ने
अनि के गर्ने त? हाजिर गरेर टाप गरेर त्यहाँको तलब खाने, आफ्नो क्याम्पस चलाउने, आफ्नो प्राइभेट क्याम्पस चलाउने, पढ्नुहोस्।
अहिले पनि छ त्यो त।
अनि त्यहाँ पढाउन अल्छी गर्ने, आफ्नोमा गतिलेसमा पढाइदिने, विद्यार्थी त्यता आकर्षण हुने भए नि। तर अहिले त बन्देज लगाएको छ त्रिभुवन विश्वविद्यालयले, बाहिर काम गर्न नपाउने, भन्ने खालका केही शर्तहरू राखेर को को कहाँ कहाँ पाउँछन् भन्ने एउटा निगरानी राखेका हुनाले अब त्रिभुवन विश्वविद्यालयको अलिकति सुधार होला भन्ने आशा राखिएको छ। गुणस्तर खस्कँदो छ, यसलाई माथि ल्याउन जरुरी छ।
त्यो उता अर्को साइडतिर उसले अध्ययन अध्यापन गर्ने कामलाई रोक्यौँ होइन, त्यो समयको बचत होला। तर त्यो मान्छेले, त्यो पढाउने एउटा प्राध्यापकले, लेक्चररले फेरि उसले कुन किसिमको एउटा दत्तचित्त भएर तन मन र वचनले चाहिँ त्यहाँ कर्म गर्छ भन्ने अर्को महत्त्वपूर्ण बाटो हो कि।
यो पनि छ नि अहिले त के छ भनेदेखि विद्यार्थीहरू पनि सजगता आएको छ नि, यहाँले अघि भन्नु सजगता आएको छ नि। शिक्षक भनेपछि डराइहाल्नुपर्छ भन्ने छैन नि त अहिले त। राम्रोसँग पढाउन सकेन भनेदेखि फलानले राम्रो पढाउन सकेन भनेर त कम्प्लेन आइहाल्छ। म हुँदा पनि आएको थिएँ एकजना मधेसको एउटा
आए पनि के फरक, उसको जागिर चाहिँ त्यसमा जागिर जाने कुरा हुँदैन, ऊ अर्को ठाउँमा जाला, अर्कोतिर सरुवा होला, अर्थात् टियुले कतै पठाइदिएला, ऊ ढुक्क छ नि त।
सरुवा पनि हुँदैन, सरुवा पनि हुँदैन, उसको एउटा आड हुन्छ त्यहाँ, त्यो तपाईँले भनेको ठिक हो।
मेरो
तर के हो भने उसको चाहिँ जुन इज्जत हो नि त्यो मान मर्यादा रहँदैन, त्यो जहिले पनि इन्सल्टेड एउटा बेइज्जतीपूर्ण रूपले रहन्छ। सरुवा त गर्दा गर्दा नि यिनीहरूले जहाँ छ त्यहीँ बस्छ, ऊ अडानै लिएर बस्छ, उसको पनि एउटा समाउने एउटा ठुलो जुन रूप हुन्छ त बस्छ, त्यो मलाई थाहा छ होइन। तर के छ भनेदेखि ऊ बेइज्जती सहेर बस्न सक्ने अवस्थामा रहँदैन। त्यसले गर्दाखेरि उसले कम्तीमा पनि आफ्नो कक्षाहरू राम्रोसँग सञ्चालन गर्ने रूपमा जान्छ। जस्तै गुणस्तरको कुरा गर्दाखेरि
त्यो अब त्यो चाहिँ यहाँले उठाउनु भएको एउटा नैतिक प्रश्न र एउटा पेसागत प्रश्न आउने भयो, त्यसले उसलाई दबाब सृजना गर्छ र ऊ सुध्रिनुपर्छ होइन, त्यसबाहेकको अरू विकल्प छैन, त्यसले हामीलाई सुधारको बाटोतिर लैजान्छ भन्ने कुरा चाहिँ एउटा भयो।
नैतिक प्रश्न सुध्रिनुपर्छ। हो
त्यो एउटा क्रमिक रूपमा आउने कुरा भयो होइन, त्यो एउटा म्यान्डेटरी भन्दा पनि एउटा समय परिस्थिति एउटा चाहिँ अवस्थाले सृजना गर्ने कुरा भयो। तर अब चाहिँ यहाँले अघि भन्नुभयो समाज बदलियो, समय बदलियो, व्यवस्था बदलियो होइन, संविधानले नै आजभन्दा यहाँभन्दा अगाडिको 47 सालको संविधानसम्म पनि हामीले शिक्षालाई राज्यले अन गरेको अवस्था थिएन, मौलिक हकको रूपमा थियो, तर राज्यले आफ्नो दायित्वको रूपमा स्वीकार गरेको थिएन।
हो हो
तर 63 सालपछिको संविधानले त शिक्षा निःशुल्क र राज्यको दायित्व अन्तर्गत आइसक्यो नि त, अहिले त खास गरी माध्यमिक शिक्षासम्मको होइन आइसक्यो।
आएछ आएछ
72 सालको हाम्रो संविधानले, संविधान सभाबाट पारित संविधानले त्यो एउटा चाहिँ जनताद्वारा अनुमोदित संविधानले त्यो कुरालाई ल्याएको छ।
ल्याएको छ।
अब यो कन्टेक्समा नेतृत्व अलि निर्मम ढङ्गले, अलि इनोभेटिभ तरिकाले, सशक्त ढङ्गले, सक्रिय ढङ्गले लागेर त्यसलाई नैतिक प्रश्न उठ्ला र त्यो सुध्रेला भनेर पर्खनुभन्दा पनि नेतृत्वले एउटा निर्मम ढङ्गले अब अलिकति गतिशील हुनुपर्ने बेला आएको हो कि
त्यो बाहेक पनि यसो छ, एउटा हिजोको चाहिँ वार्षिक चाहिँ जुन प्रणाली थियो नि परीक्षा प्रणाली, त्यसमा अहिले सेमेस्टर प्रणाली आएको छ। सेमेस्टर प्रणालीमा अनिवार्य रूपले उसले पढाउनै पर्छ, उसको कोर्सहरू सक्नुपर्दछ। मैले अघि भन्न बिर्सेको थिएँ तपाईँलाई। त्यसले गर्दाखेरि पनि एउटा बाध्यकारी फलाना टिचर आएन, फलाना टिचर पढाएन भन्ने खालको प्रश्न उठ्ने भएको हुनाले सुध्रने बाटो एउटा चाहिँ आएको यो समयले ल्याएको छ। यहाँले भने जस्तै त्यसरी आएको अवस्था छ र पद्धतिहरू डेभलप भएको छ।
भनेपछि त्यहाँभित्रका प्रणाली र पद्धतिहरू पनि
र त्यसबाहेक के तपाईँ यहाँले उठाउनु भएको जुन प्रश्न छ त्यसमा अवश्य पनि त्यहाँको नेतृत्व लिने भाइस चान्सलर भयो, त्यहाँको डिनहरूले चाहिँ यो सतर्क भएर यसलाई लागू गर्न सक्नुपर्दछ। गरेन भने उहाँमाथि पनि औँला ठडाउने बेला आइसकेको छ। त्यस कारणले लोकतन्त्रले के दियो भन्दाखेरि बोल्न सक्ने अधिकार दिँदो गर्दछ, प्रश्न उठाउन सक्ने र क्षमता बढाउँदो रहेछ भन्ने मैले अनुभव गरेको छु।
हजुर। अब चाहिँ जस्तो भनौँ न यो विद्यार्थीहरू माध्यमिक तहसम्मको टिकाउ दर नेपालको करिब 22% मात्रै रहेछ कक्षा 12 सम्मको। अझ माथि र उच्च शिक्षामा जाँदाखेरि त त्यो अझ घटिरहेको छ। किन यसरी घट्छ? जबकि हामीले चाहिँ कक्षा 1 को इनरोलमेन्ट रेट तपाईँले हेर्नुभयो भने 95-96% हाराहारीमा छ। त्यो माध्यमिक तहसम्म आइपुग्दाखेरि 22%मा चाहिँ झर्दो रहेछ। अझ उच्च शिक्षा स्नातक तह, स्नातकोत्तर तह, स्नातक भनौँ न, स्नातकोत्तरसम्म पनि नजा, त्यहाँसम्म जाँदाखेरि त त्यो अझ खस्किएर आएको छ। यो विकर्षण जति माथि गयो त्यति विद्यार्थीहरूको विकर्षण चाहिँ किन नेपालमा?
त्यसलाई विकर्षण नठान्नु, त्यो घट्दै घटेको राम्रो छ। कुरो घटेको राम्रो के छ भने अर्थमा के भनेदेखि त्यो बेलासम्म उनीहरूले कुनै प्राविधिक शिक्षाहरू, नर्सिङ भयो, हेल्थ एसिस्टेन्ट भयो, यी तमाम खालका छन् नि, मध्यम खालका तालिमहरू लिएर जाने एक तह,
होइन जस्तो 12 कक्षासम्मलाई त 22% भनेको त अलिकति कमजोर नै हो नि, निराशाजनक हो।
त्यो कमजोर हो,
त्यहाँभन्दा माथि चाहिँ तपाईँले भन्नुभएको ठिक होला, तर 12 कक्षासम्म चाहिँ 22%को टिकाउ दर भने त एकदम कमजोर अवस्था होइन।
ठिक हो, जानुपर्दछ। त्यसको कारण के हो भनेदेखि एउटा रोजगारको चाहिँ भविष्य, रोजगार नपाइने जुन अवस्था सृजना भइरहेको छ नि, र करिब आफ्नो आर्थिक कमजोरको अवस्थाले पनि र बाहिर जाने जुन आकर्षण बढेको छ, एउटा गल्फ कन्ट्रिजहरूमा जाने, मलेसियामा, त्यो पछि चाहिँ गएर तपाईँको जापानतिर भयो होइन, कोरियामा धेरै पैसा कमाएर ल्याएका पनि छन्। यी हेर्दाखेरि चाहिँ नि यहाँले देख्नु होला, एउटा निवेदन देख्यो भने 400-500 चाहियो भनेदेखि कति हजार युवाहरू चाहिँ तपाईँले उभिरहेको बाटोमा देख्न सक्नुहुन्छ। परराष्ट्र मन्त्रालयमा लामो चाहिँ तपाईँले चाहिँ क्यु देख्नुहुन्छ पासपोर्ट दिनेहरू है। अनि किर्तिपुरको तल चाहिँ त्यो ब्याङ्कमा पैसा बुझाउनुको लहरो देख्दा म आश्चर्यचकित हुन्छु। त्यसले गर्दा 40 लाखभन्दा बढी, 50 लाखभन्दा बढी युवाहरू त बाहिर गइरहेका छन्। त्यसले गर्दाखेरि बाहिर गएका छन्।
करिब करिब 45 लाखको हाराहारीमा बाहिर छ भन्छ।
किनभनेदेखि खेती गर्न छोडिसक्यो, माइग्रेसन बढ्यो, गाउँको खेतबारी बाँझो छन्, युवाहरू बाहिर जान थालेका छन्। यो अवस्थाले गर्दाखेरि त्यसको अवसर अवश्य पनि उच्च शिक्षा पनि परेको छ, विद्यालयसँग एउटा मूल कारणले गर्दा रोजगारीको अवसर
भने गरिबी एउटा मूल कारण गरिबी भयो, अर्को रोजगारी होइन। हाम्रो शिक्षाले रोजगारीलाई ग्यारेन्टी गर्न सकेन।
गरेको छैन त। त्यसैमा त अहिलेको सबभन्दा ठुलो बहस, त्यसले गर्दाखेरि काम पाउनु पर्दछ। यसबाहेक पनि जो गाउँमा खेती गरेर बसेका छन् नि, नमुना खेतीहरू चाहिँ तरकारी उत्पादन गरेर, बाख्रा पालन गरेर, भैँसी पालनको चाहिँ अहिले आइराखेको छ, त्यसलाई पनि सरकारले गएर हेर्न नसक्नु, त्यसको अनुगमन गर्न नसक्नु, त्यसलाई चाहिँ सहयोग गर्न नसक्नु दुःखद अवस्था छ। स्याङ्जामा मैले देखेको छु त्यस्ता फर्महरू।
डाक्टर साहब, जस्तो अब यहाँले अघि त्यो जोड्नुभयो गरिबी बेरोजगारीलाई हाम्रो शिक्षासँग, त्यो हेर्दाखेरि त्यसमा तपाईँ चाहिँ हाम्रो नीतिको कमजोरी देख्नुहुन्छ कि नेतृत्वको कमजोरी देख्नुहुन्छ कि अर्थात् हाम्रो शिक्षण पद्धतिको कमजोरी देख्नुहुन्छ कि या पाठ्यक्रम हाम्रा कार्यक्रमहरू शैक्षिक कार्यक्रमहरूको कमजोरी देख्नुहुन्छ कि अरू के हो?
शिक्षक तपाईँलाई भन्दै तपाईँले सबै भनिसक्नुभयो। नीति कमी नै भयो, नीतिलाई कार्यान्वयनको पक्ष पनि कमजोर छ, नीति पनि त्यो ढङ्गले आउनेवाला छ, भर्खर आउन थालेको छ। त्यसले नीति सर्वप्रथम कुरा हो, त्यसले कार्यान्वयन अर्को पक्ष हो। कुनै ठाउँमा पनि प्रभावकारी ढङ्गले नजानु यसको प्रतिफल, यसको फल त्यो आउन थालेको छ, विकृति विसङ्गति।
भनेपछि नीति, कार्यक्रम, त्यसपछि आएर उसको चाहिँ यो टिचरको चाहिँ क्षमता होइन, सुधार, यी कुराहरूलाई सुधार गर्नुपर्ने कुराहरू चाहिँ यी हुन्।
क्षमता हो, किनभने प्राविधिक शिक्षकहरू गाउँमा अहिले पनि पाइँदैन होइन, इन्टरनेटको बारेमा चाहिँ थुप्रो छ नि, त्यसका चाहिँ शिक्षकहरू नजानु।
यसको यो सुधारको अग्रसरता कसले लिइदिने हो?
यो जुन नेतृत्वमा छ पदाधिकारीहरू छ होइन, हाकिमहरू छ मन्त्रालयकोदेखि लिएर सबले आफ्नो आफ्नो ठाउँमा जिम्मा लिनुपर्छ। त्यो नजिककोलाई
अब उच्च नेतृत्व भनेको त प्रधानमन्त्री नै भइहाल्नुभयो होइन, किनभने चान्सलर त प्रधानमन्त्री हो नि त।
सानो सानो।
भने कार्यकारी नेतृत्व भनेको भिसी भयो होइन, तर व्यवस्थापकीय दृष्टिकोणले त सबैभन्दा उच्च नेतृत्व त प्रधानमन्त्री नै हो।
अब यसो छ, प्रधानमन्त्री नै झन् त्यसको कुलपति भएको हुनाले त्यसको झन् जसरी अहिले उहाँले मन्त्रालयलाई झन् एउटा कन्ट्र्याक्ट गरेको छ नि, अहिले मन्त्री र सचिवको बिचमा जुन करार भएको छ नि यो कामहरू सम्पन्न गर्ने, त्यही खालको हुनुपर्ने अवस्था मैले देखिरहेको छु अहिले।
विश्वविद्यालय,
भाइस चान्सलर ल्याएर 11वटा विश्वविद्यालयका तिमीले के काम गर्यौ भने 3-3 महिना 4-4 महिना उभिएर प्रगति विवरण मागेर हेर्न पर्ने बाध्यता भएको मैले महसुस गरिरहेको छु अहिले गएर।
यो विश्वविद्यालयलाई डिपोलिटिसाइजेसन कसरी गर्ने होला? राजनीतिक प्रभावबाट अलग कसरी गर्ने होला?
यो निकै कुन
ठुलो रोग हो नि यो, त्यो राजनीतिक प्रभावबाट गाँजिएको रोग, त्यो रोगले सताइरहेछ नि त विश्वविद्यालयहरूलाई।
त्यो मैले अघि पनि निवेदन गरेको थिएँ नि, एक त जाने जुन पदाधिकारीहरूले उनीहरूले आफ्नो राजनीतिक आस्था विश्वास उताको सबै बिर्सिएर त्यो विश्वविद्यालयको हितमा काम गर्ने बुद्धि पलाउनु पर्दछ भनेर मैले अघि नै पनि निवेदन गरेको थिएँ नि। त्यो एउटा ठुलो कुरा। अर्को कुरा नेतृत्व तहमा पनि के त भनेदेखि अब यसलाई चाहिँ पोलिटिसाइज गर्ने जुन बेला गयो, अब गएको अर्थमा के छ भनेदेखि मलाई त म खुसी हुन्थेँ जुन बेला यी विद्यार्थी सङ्गठनहरू सबै खारेज गर्नुपर्दछ, एउटै हुनुपर्दछ त्यो विद्यार्थीको हितमा। के भनेदेखि
त्यो एउटा विद्यार्थी काउन्सिल टाइपको चाहिँ
काउन्सिल टाइपको, त्यहाँ लाइब्रेरी भएन, त्यहाँ फलाना कक्षा लिएन होइन, फलाना प्राध्यापकको चाहिँ पढाइ राम्रो भएन होइन, सरसफाइ भएन। अघि भर्खर देख्नुभयो नि तपाईँले त्रिभुवन विश्वविद्यालयको त्यो घेराभित्र होइन कुकृत्यहरू हुन्छ भनेर केटाकेटीहरू घुम्ने ठाउँ, त्यसबाट बचाउनको लागि त्यस्ता कुराहरू उनीहरूले आवाज उठाउने हो क्या। त्यसले गर्दाखेरि मुलुकमा राजनीतिक स्थिरता आएको हुनाले
त्यहाँ त भातृ सङ्गठनहरू चाहिँ भनौँ न त्यो फैलिने उब्जिने ठाउँहरू भइरहेछन् अहिले विद्यार्थी सङ्गठनहरू
उब्जिने थाहा छ। तपाईँलाई याद छ पहिले पनि एउटा शिक्षा सचिव जाने जुन यहाँ नेता पनि हुनुहुन्थ्यो, चुनाव लड्नुभयो,
होइन, प्राध्यापकहरूकै सङ्गठनहरू छन्, भातृ
प्राध्यापक सङ्गठन खारेज गर्नुपर्दछ।
मैले भने नि एउटा खरदारले टेबल ठहरायो नि एउटा सचिवलाई चाहिँ, उहाँ यो चुनाव पनि लड्नुभयो होइन, शिक्षा सचिवले म राजीनामा दिएर छोड्छु भने तपाईँलाई याद चाहिँ छैन, कान्तिपुरमा आएको थियो, मैले उहाँलाई बोलाएको थियो गर्न हुँदैन भने, किनभने त्यो कर्मचारी सङ्गठनको खरदार लेभलकोले तल म सर्भर गरिदिन्छु भन्दै त्यो लोकसेवा लडेर एसएलसीमा फर्स्ट डिभिजन सेकेन्डमा ल्याएको चाहिँ त्यो र सचिव भएकोलाई हकाउनु त कस्तो भयो होला भन्नु त। तैपनि
भनेपछि प्राध्यापकका त्यो राजनीतिक विचारधाराबाट प्रभावित सङ्गठनहरू, त्यसपछि विद्यार्थीका सङ्गठनहरू र कर्मचारीहरूका सङ्गठन, होइन, एउटा
एउटै सङ्गठन हुनुपर्छ, कर्मचारी पनि एउटै हुनुपर्छ, यो कर्मचारी यो ढङ्गको सबै खारिज गरेर एउटा हितमा बोल्ने एउटा खालको हुनुपर्दछ। त्यो चाहिँ नि राजनीतिकरणबाट नेता कहाँ गएर कुरा लगाउने है, हुँदा नहुँदा कुरा पत्याउने नेताले यो कुराबाट टाढा राख्न सक्नुपर्छ।
त्यो कसले सक्छ चाह्यो भने गर्नु?
सरकारले गर्नुपर्दछ,
सरकारले नै गर्नु पर्यो, क्याबिनेट स्तरबाटै गर्नु पर्यो, प्रधानमन्त्रीले नै त्यो चाहिँ गर्नु पर्यो।
सरकारले कदम चाल्नुपर्छ, क्याबिनेट बिस्तारबाट यसलाई खारेज गरिदिनु पर्थ्यो, क्याबिनेटले खारेज गरिदिनुपर्छ सरकारले। अब यो ढङ्गले जानुहोस् भनेर व्यवस्थै परिवर्तन भइसक्यो भने यो ढङ्गले तपाईँले चल्नुहोस् भनेर बोलाएर दिन सक्नुपर्दछ।
त्यो गरिदियो भने, त्यो गर्यो भने मात्रै विश्वविद्यालयहरूलाई एउटा चाहिँ प्राज्ञिक र एउटा शैक्षिक संस्थाको रूपमा चाहिँ अगाडि लैजान्छ।
पवित्र रूपमा एउटा विद्याको मन्दिरको रूपमा चाहिँ त्यसलाई विकास गर्न सकिन्छ। अन्यथा चाहिँ जो गए पनि फलाना पार्टी गयो भनिन्छ, ऊ पनि त्यही ढङ्गले म फलाना पार्टीको हुँ कि भन्ने भ्रम भएर त्यो अनुसार काम गर्न थाल्दछ।
हस् त, यो समय दिनुभयो, यो विचार राखिदिनु भयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
होइन, मलाई पनि सम्झनु भयो यो समसामयिक विषयमा र उच्च शिक्षामा धेरै अनुभव मैले लिइराखेको हुनाले त्यसको बारेमा मैले व्यक्त गर्न पाएँ, खुसी लागेको छ। यसैबाट सबै पक्षहरू चाहिँ विद्यार्थी सङ्गठन पनि, शिक्षक सङ्गठन पनि, प्राध्यापक सङ्गठन पनि, होइन, कर्मचारी पनि र सरकारले पनि, शिक्षा मन्त्रीले पनि यो कुरालाई ध्यान दिन सक्यो भनेदेखि राम्रो विकास भएर जान्छ।
कर्मचारी पनि हस्, धन्यवाद।
धन्यवाद, नमस्कार।
हस् हस् त दर्शकवृन्द, यही कुराकानीका साथ आजको रूपान्तरण कार्यक्रममा टुङ्ग्याउँछौँ। अर्को हप्ता फेरि तपाईँ हाम्रो भेटघाट हुन्छ। आजलाई बिदा दिनुहोस्। नमस्कार।